Welcome back my mini vlog। अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। अनि म चाहिँ अहिले चाहिँ काकीहरूको घर बारीबाट यसो घुमेर आएको। म चाहिँ ममलाई बिहान कहाँ जाने भनेर। अनि काकीहरूको चाहिँ त्यहीँ छ, पाठाहरू छ, घाँस खाँदैछ। अनि यहाँको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ घाम लागेको छैन, धेरै दिन भइसकेको छ। अनि यहाँ चाहिँ पानी फिसी चिसी पर्छ, अनि फेरि उडिन्छ, फेरि फिसी चिसी पर्छ, फेरि उडिन्छ। पानी चाहिँ राम्रो परेको छैन मौसम चाहिँ, तर पानी पर्ला जस्तो छ। अनि म चाहिँ काकीले तल धनियाँमा झार खन्दै हुँदो थियो, म चाहिँ त्यही बाटो सरी आएको। अनि काकीहरूको चाहिँ यहाँ घर बनाउन सुरु गर्नुभएको छ। नजिकै छिमेकीमा भयो, उहाँको घर चाहिँ तल हो। अनि अब यहाँ माथि निस्किनु हुने रे। अनि मेरो फुलहरू पनि फुलिरहेको छ, त्यहाँ चाहिँ फुलको दल राखेको छु, फुलमा जरा आइसकेको छ। अनि म चाहिँ हिजोको जस्तै बारीमा डल्ला ठोक्नु अनि भित्ताहरू खन्न जाँदैछु। आज पनि सधैँ झैँ उकालोमा हिँड्दा हिँड्दै कहाँ पुग्ने हो भन्ने। बोजू चाहिँ एकछिनमा जानुहुन्छ कि गइसक्यो। बोजू जम्मा है नआउने ए। अनि यहाँ चाहिँ हेर्नु कस्तो दामी फुल फुलेको, टिप्नु मन लाग्यो, टिपौँ कि नटिपौँ? टिप्नु हुँदैन, त्यो भनेको ब्याट हो, त्यही भएर नटिपौँ होला। अनि अब मैले तपाईँहरूलाई मेरो बिहानीको काम त बताइसकेको छु, के के गर्नुपर्ने हो भनेर होइन। अब हेर्नुहोस्, गाउँमा दुःख चाहिँ धेरै नै हुन्छ। मेरो होइन, मेरो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला भन्ने भन्दैछु तपाईँहरूलाई होइन। अनि म अरू जस्तो राम्रो भ्लग बनाउन जान्दैन, सक्दैन पनि होइन। मेरो सब्सक्राइबर पनि धेरै छैन पनि, म भर्खर भर्खर सिक्दैछु, अगाडि बढ्दैछु। तपाईँहरूले त्यसमा साथ दिनु होला भन्न चाहन्छु। अनि यहाँ डोकोमा चाहिँ एउटा कोदालो छ होइन, अनि डोको नाम्लो छ, तर पनि कति गह्रौँ लाग्यो क्या मलाई। भनेपछि म अल्छी नै भएँ क्या नि। अनि उकालोमा हिँड्नु पनि गाह्रो हुन्छ। यहाँ चाहिँ स्कुल, पहिला मेरो बुढा यहीँ पढ्नु भएको अरे त्यो स्कुलमा, तर पछि स्कुलमा अब जनसङ्ख्या नपुगेर होला होइन, स्कुल उडेको। अनि पखेटा लाएर मतलब सरकारले बन्द गरिदियो। अनि त्यही भएर अहिले चाहिँ स्कुल पर पनि छ, यता माथि पनि छ, दुई ठाउँ छ। बोर्डिङ चाहिँ एउटा मात्रै छ, सरकारी चाहिँ दुईवटा छ। अनि अब बोर्डिङ मतलब कतिपयले बोर्डिङै पढाउनुहुन्छ, राम्रो पढाइ हुन्छ भनेर, त्यो आफूमा पनि भर पर्ने कुरा हो होइन, कतिको दिमाग छ के छ भनेर। अनि कुनैले नेपाली पढाउनुहुन्छ, कुनैको हुन्छ नि अब कसैको अब कम हुन्छ दिमाग, कोही ट्यालेन्ट हुन्छ, अनि कोही चाहिँ अब मिडियम साइजको हुन्छ, आफ्नो दिमागले गर्ने कुरा हो त्यो चाहिँ। तर पनि प्रायः जसो अब बोर्डिङमा पढाउँदा ट्यालेन्ट हुन्छ भन्ने हुन्छ धेरै मान्छेहरूको, त्यही हो। अनि पछिमा चाहिँ मेरो बच्चाहरूलाई चाहिँ म बोर्डिङमा पढाउँदैन होला सायद, मसँग त्यति धेरै पैसा छैन। म चाहिँ नेपालीमै पढाउँछु। राम्रो पढ्ने मान्छे त्यतिकै पनि राम्रो पढिहाल्छ, बोर्डिङ पढाउनु पर्छ भन्ने जरुरत छैन। उकालोमा त हिँड्नै गाह्रो भयो त, के भएको मलाई? सकेको छु, तर खन्ने ठाउँमा चाहिँ पुगेको छैन अहिलेसम्म पनि।
किनभने जाँदैछु नि त म उकालो। बाटो साह्रै उकालो त छैन, र पनि घरिघरि उकालो साह्रै लाग्छ। गाउँघरमा दाउरा घाँस नबोकेको त होइन, र पनि कहिलेकाहीँ साह्रै गह्रौँ लाग्छ, मतलब सधैँ भारी लाग्छ भने क्या। अनि अब म त हिँड्दैछु नि त, हिँड्दैछु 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 उकालोमा होइन। अरू अरू साथीहरूले कता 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 घुम्नु गएको, अब भ्लगहरू बनाउनुहुन्छ। मसँग त्यति धेरै पैसा छैन नि त घुम्न जानलाई, अनि पैसै छैन नि त्यति धेरै पनि होइन, मतलब भन्दा पनि होइन, सुन्न अनौठो लाग्न सक्छ, तर हामी त्यस्तो पैसा हुने मान्छे होइन, गरिब छौँ हामी चाहिँ। अनि त्यही भएर घुमेको अनि यो खाएको के के भिडियो बनाउन सक्दिनँ म होइन। अनि अब मान्छेको जीवनमा सोचे जस्तो कहिले हुँदैन रहेछ क्या, मैले थाहा पाएको होइन। मैले थाहा पाएको अनुसारमा सोचे जस्तो हुन्न जीवन जिन्दगीमा कहिलेकाहीँ भन्दा मेरो चाहिँ जहिले नै त्यस्तै हो, कहिले पनि सोचे जस्तो भएको छैन। अनि त्यही भएर पनि म बनाउन सक्दिनँ। म चाहिँ गाउँघरमै कुटो कोदालो गरेको होइन, अनि अब गाउँघरमै घाँस दाउरा गरेको बाहेक अब राम्रो मतलब अरू कता कता घुम्न गएको भिडियोहरू त आउँदैन नि त। बेला मौका परेछ भने बनाउँछु होला होइन, कुनै बेला घुम्न गएछु भने। अब हाम्रो गाउँमा त्यस्तो राम्रो ठाउँहरू पनि छैन होइन, अनि यस्तै भिडियोहरू बनाउँछु, त्यही भएर पनि मन पराउनु हुन्न होला होइन। अब कतिले सब्सक्राइब गरिदिनुहुन्छ, कतिले सब्सक्राइब गरिदिने मान्छेहरूलाई पनि धन्यवाद, हेरिदिनु हुने महानुभावहरूलाई पनि धन्यवाद। अब म यो धन्यवाद बाहेक अरू त म केही दिन पनि सक्दिनँ, दिनलाई छैन पनि होइन। त्यही हो। अब पुग्यो पनि त्यतिकै, यस्तै छ जिन्दगी पनि। यहाँ चिनौलीको रुख रहेछ, अब फेरि यहाँ एकछिन बस्नु पऱ्यो अनि चाहिँ खन्नु पऱ्यो। यी रुखमा चाहिँ यसरी अडेस लगाएर बस्दा आनन्द महसुस हुन्छ मलाई। अनि यहाँ चाहिँ अब गाउँघरमा चाहिँ के भने होइन, जङ्गलहरू हुन्छ, रुखपातहरू हुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ स्वच्छ हावा अनि ताजा फलफुलहरू खान पाइन्छ। बजारमा भनेको एकदम प्रदूषित हुन्छ होइन। अब हावापानी अब ट्याट्यार टुटुट गाडीको आवाजहरू, तरकारीहरू कति बासी हुन्छ होला, के हुन्छ होला नि, त्यस्तो खानुपर्छ। अनि भनेपछि कति भाग्यमानी हाम्रो गाउँको मान्छेहरू। तर गाउँको मान्छेहरू चाहिँ कति बच्चाहरूको सेवा सुविधाको लागि तल बस्नुहुन्छ, तर पनि मलाई लाग्छ होइन, धेरै असर चाहिँ गर्छ है बजारमा बस्दाखेरि। गाडी भन्यो धुवा धुलो, त्यस्तै फ्याक्ट्री कल कारखानाहरू हुन्छ त्यस्तै, अनि असर त गरिहाल्छ नि। त्यही भएर म चाहिँ खुसी छु गाउँमै बसेर होइन, एकदमै एकदमै आफूलाई गर्व लाग्छ नेपाली भएकोमा। अब हाम्रो देशका युवाहरू गुलामी गर्न अर्काको देशमै गए पनि पहिला पहिला युद्ध परेका वीर महावीरहरूले इतिहास कोरेको छ नि त, त्यही भएर मलाई खुसी लाग्छ। जे जस्तो भए पनि अब कमसेकम अब नेता नयाँ आउँदै हुनुहुन्छ नेपालमा, कल कारखाना फ्याक्ट्रीहरू बन्यो भने नेपालमै अब आफ्नो फ्यामिलीसँग छुटेर बस्नु पर्दैन। त्यही भएर म चाहिँ खुसी छु भन्नुपर्छ त्यही कुरामा। जुन मन्त्री आए पनि देशमा विकास गर्नुहोस्, अब देशलाई अगाडि बढाउनुहोस्, अर्काको गुलामी गर्न नपरोस्, अर्काको देशमा गएर अर्काको भाँडा मोलेर पैसा कमाउनु नपरोस्, अरू देश जस्तै होस् होइन। अनि म चाहिँ अब हाम्रो मतलब अब कतिको परिवारहरू छुट्टिनुपर्छ। अब विश्व मतलब उता अरू ठुलो ठुलो कन्ट्रीहरू त युद्ध पर्दैछ नि त, त्यो सुन्दा कति नराम्रो लाग्छ क्या। बिचरा परदेशमा हुनेको आफ्नो आफन्तहरू परिजनहरू कति मन छिया छिया भइरहेको होला, त्यस्तो हुन्छ। आज उहाँ नेपालमै मन्त्रीहरूले यही विकास गरेर केही गरेको भए उहाँहरू अर्काको देशमा जानु पर्दैन थियो नि त होइन। तर कहाँ बुझ्छ नेताहरूले, बुझ्दैन यो कुरा, बुझेनन् पनि, नबुझेरै त्यो हालत भएको होइन। अहिलेसम्म नेपालमा नेपाल जति गरिब देश अरू छैन क्या, किनभने नेताहरू अब गतिला थिएन नि त पहिलाको नेताहरू, चोरहरू जस्तो थियो। त्यही भएर आफ्नो गोजी मात्र भराउने, जनताको हेर्दै नहेर्ने, जनताहरूलाई केही सेवा सुविधा पुगेको छैन भनेर त्यही भएर भोट नपाएको कारण पनि त्यही हो क्या, नेता पुरानो नेताहरू। अब यो एमालेहरू काङ्ग्रेसहरू त सुके भन्दा हुन्छ, काम छैन। अबको नेता नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूले केही गर्नुहुन्छ देशमा विकास भन्ने मलाई आशा छ, गर्नु पनि हुन्छ होला। उहाँहरूले बोलिसक्नु भएको जति कुराहरू भन्दै म चाहिँ यहाँ बसेर भाषण छोड्दैछु। म पनि सानो नेता भएर मैले चाहिँ भित्ता तास्ता तास्ता हैरान भएर म चाहिँ डोकोमा दाउरा लाएर घर जान आँटेको भन्नुपर्छ। जसरी नै यति भित्ता तासेँ अनि दाउरा पनि अनि छेउछेउमा माटो ताने। अब चाहिँ घर जानुपर्छ होइन, कस्तो भोक लाग्यो होइन। अब गएर घरमा भात खानुपर्छ। अनि अब भात खाएर दिउँसो कहाँ जाने हो त्यो चाहिँ थाहा भएन, मम्मीलाई सोध्नुपर्छ। अब मम्मीले जहाँ भन्नुहुन्छ त्यही जानुपर्छ। र धेरै तल आइसकेको छु अनि दाउरा बोकेरै घर जाँदैछु। अनि यो बाटोमा चाहिँ सानो, एकदमै सानो अनि अति नै राम्रो कलर, यो मेरो फेभरेट कलर पनि हो होइन, फुलेको रहेछ। टिप्न त नहुने हो, टिपिहालेँ, मलाई पाप लाग्छ होला, भगवान् माफ गरिदिनु होला। अनि यो फुल टिपेर चाहिँ आउँदै गरेको, म चाहिँ घरतिर जाँदैछु। जिन्दगी सोचे जस्तो हुँदैन कहिले पनि, यो मनमा त छ होइन, तर पनि घरिघरि जिन्दगीसँग गुनासो लाग्छ क्या। होइन, सबैको सोचेको जस्तो भएको देख्छु, मेरो चाहिँ किन यस्तो अल्टर जिन्दगी जस्तो लाग्छ क्या। अब हरेक मान्छेको जिन्दगी राम्रै देख्छु देख्नु, अब बाहिर देख्दा त सबले राम्रो नै देख्ने हुन त, अब कसको जिन्दगीमा के चलिरहेछ भनेर उनीहरूलाई मात्र थाहा हुन्छ। तर पनि ठिकै छ, म खुसी नै छु होइन। अब के गर्नु परिएन, अब मेरो जिन्दगी भनेको यस्तै हो, त्यही भएर दुःख लाग्छ, के गर्नु, रुन पनि मन लाग्छ, टाउको दुख्यो घरिघरि, गाह्रो हुन्छ सम्झेर आउँदा। अनि मेरो बुढाले चाहिँ होइन, मलाई सबैभन्दा धेरै बढी दुःख चाहिँ यो कुरामा लाग्छ, मेरो बुढाले टिकटकमा त्यो हुन्छ नि, त्यो लभको स्टिकर यस्तो यस्तो गालामा टाँसेको भए केही कमेन्ट गर्दैन, अरू कमेन्टै गर्दैन, कहिले पनि गर्दैन। म कति प्यारा प्यारा कमेन्टहरू गरिदिन्छु, उहाँले गर्नुहुन्न क्या, मलाई त्यो कुरामा पनि चित्त बुझ्दैन। तर नबुझेर के गर्नु उहाँलाई कमेन्ट, खै अरू लेख्न मन नभएर होला, राम्रो कमेन्टै गर्दैन। घरिघरि त ब्लक गरिदिउँ कि जस्तो लाग्छ, फेरि माया लाग्छ भाइ बुढा हो त्यो जस्तो होइन भनेर त्यही भएर छोडिदिन्छु। म कुन दिनले धम्क्याउँछु, यस्तै कमेन्ट आइराख्यो भने ब्लक लिस्टमा जाउला भनेर। घर पुगिसकेको छु नि, घर पुगेर पनि सुतिरहेको छु भन्नुपर्छ। अहिले चाहिँ एकदम थकाइ लाग्यो।
कसले गर्छ काम?
काम गर्नु हुँदैन त, झन् तपाईँको त पैसा आउँछ, बसी बसी खानुपर्छ।
ए मोबाइल हेर्नु मात्रै छ।
बिचरा हाम्रो बोजू गल्नु भएछ अरे, काम गर्दा यस्तो हात हुन्छ। हेलो बोजू, हाई भन्नु। बोजूको चाहिँ ढाड दुखेर त्यही भएर बेहोस भएर बसिरहनु भएको छ। आजको हाम्रो दुईजनाको काम चाहिँ भित्ता खन्ने थियो। अब जेसिबी जस्तो भित्ता खन्नुपर्छ, हात यस्तो।
बोजूको नाकमा पनि कालो भएको छ, मेरो अनुहार पनि कालो र कालो भइरहेछ। अनि हामी चाहिँ नातिनी बोजू चाहिँ बसेकोमा चाहिँ नातिनी बुहारी भन्नुपर्छ, उहाँ चाहिँ मेरो बोजू, मेरो बुढाको बोजू भन्नुपर्छ, अनि मेरो पनि बोजू। उहाँलाई दुःख लाग्छ अरे, अब के गर्नु त, उहाँको पैसा आउँछ नि बसेर खानुभन्दा अब काम गर्नुहुन्छ त। अनि बोजू के भन्नु मन छ? भन्नु भन्नु मन छैन? बोजू चाहिँ गलेर बिहोस हुनुभएको छ, माया लाग्दो अह भन्नुहुन्छ। अघि बिहान चाहिँ चारो खोजेर पकाइआउनु भयो हो? खोजेको मात्रै। हाम्रो बोजू चाहिँ यति धेरै काम गर्नुहुन्छ, सायद कोरिया र जापानमा गएको भए बोजूले बोरा बोरा पैसा ल्याउनुहुन्थ्यो होला। खाना खाएको बाहेक रेस्ट भन्ने चिज चाहिँ छैन उहाँको, मतलब उहाँमा चाहिँ होइन खालि काम खालि काम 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 काममा कुदिराख्नुहुन्छ। अब अहिले मतलब दिउँसो हाम्रो काम चाहिँ बोजू र मेरो यही भयो। बोजू चाहिँ जानुहुन्छ र म चाहिँ एकछिनमा जाने, अझै म तल तल खन्न बाँकी छ, बोजूले सक्न आँट्नु भइसक्यो। सरसर काम गर्न पाइँदैन, म चाहिँ घरि कता घरि कता कुद्नुपर्छ, घरिघरि मात्र आउँछु म चाहिँ। अनि बोजू चाहिँ बोल्नु भनेको नबोल्ने भन्नुहुन्छ। गाउँमा यस्तो हुन्छ हात, के गर्नु, आमामामा कस्तो राम्रो हात छ हाम्रो। बोजू हाँसेको हाँसेको हुनुहुन्छ। तपाईँलाई लाज लाग्छ हो? हो? किन लजाउनु? लजाउनु हुँदैन बोजू, लजायो भने त जिन्दगी खत्तम हुन्छ, लजाउनु हुँदैन। अनि हाम्रो बोजू चाहिँ माया लाग्दो भएर बसेर अब के गर्नु त, अब बोजूको पनि जिन्दगी दुःखमै बित्ने भयो है बोजू, के गर्नु गाह्रो छ। अब हाम्रो दिउँसोको काम पनि यही भयो, बिहानको काम पनि यही भयो। अब हाम्रो भात पाक्यो होइन, अब हामी भरे भात खान पाउँछौँ यो काम गरेर चाहिँ। बोजू चाहिँ घरमा गएर न अरू काम गर्नुहुन्छ होइन, म पनि दाउरा लगेर जानुपर्ने छ अहिले। जिउ एकदमै दुख्यो, के गर्नु त अब, बुढा लाउरे भएन, चाउरे परेपछि यस्तै दुःख गर्नुपर्छ, नत्र अरू जस्तै बसेर खानु पाइन्थ्यो। तर मलाई त्यस्तो ठिक पनि लाग्दैन, रोग लाग्छ होइन, यो ठिकै छ कि, तर अलिक घरिघरि अति हुन्छ क्या, अनि अलिक मलाई बेठिक लाग्छ, त्यही भएर मात्रै हो। बोजू बोल्नु न हौ, बोजू बोल्नु त, तपाईँ बोल्नै हुन्न, हेरिराख्नुहुन्छ, बोल्नु न, नबोल्ने?
बोल्न है नबोल्ने।
उहाँ चाहिँ नबोल्नु हुने अरे होइन, अब ठिकै छ। अनि आजको मेरो भ्लग चाहिँ यति नै, अब भोलि फेरि पनि न्यू भ्लग आउनेछ। मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। म सानो सानो भ्लग मात्रै बनाउँछु, ठुलो ठुलो भ्लग बनाउन आउँदैन मलाई, किनभने म अरू भ्लगरहरू जस्तो ठुलो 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 भ्लगरहरू जस्तो मलाई बनाउन आउँदैन। त्यही भएर तपाईँहरूको साथ सपोर्टको जरुरत छ, माया गरिदिनु होला भन्न चाहन्छु। Bye bye.